के गर्नुपर्छ पर्दैन?
पर्दैन। गर्मीमा चाहिँ, गर्मी सिजनमा चाहिँ प्रेसर लो भइराख्ने मान्छेलाई चाहिँ किन चाहिँ खतरा हुने रहेछ, के कारणले चाहिँ त्यस्तो खतरा हुने रहेछ?
हजुर, यस्तो यो चाहिँ खतरा चाहिँ विशेष गरेर दुईवटा कारणले हुन्छ। तपाईँको जसरी
प्रेसर लो हुँदाखेरि निदायो भने निदा निदा हुनसक्छ भनेर हुँदैन है?
होइन, हुँदैन, नलिने कस्तो अवस्थामा हामीले के गर्छौँ भने गाउँघरमा यसरी त्यस्तो मान्छेलाई यसरी उठाएर ठडाएर यसरी उठाएर अनि हामी चाहिँ हात मिच्ने के मिच्ने अनि त्यहाँदेखि चाहिँ हाम्रो काखमा उभिएर राख्छौँ कि होइन। अनि त्यो पोजिसन राख्नुहुन्न, कहिले पनि त्यो पोजिसन राख्नुहुन्न।
ए
त्यो हामीले त के गर्नु पर्यो, त्यो पोजिसनले झन् अप्ठ्यारो मुटुमा अझै झन् दिमागलाई टाउकोलाई झन् असर गर्ने हो, किन रक्त राम्रोसँग सञ्चालन हुने भयो, रक्त सञ्चालन हुने भयो नि त।
दिमागमा रगत प्रवाह भएन नि होइन?
त्यही भएर उसले त हामीले त सिताएर मुटु र लेभल खुट्टाको लेभल मिलाएर टाउको
सिधा सुताउने। आमाले ठुलो चकटी बुन्दै हुनुहुन्छ।
नतुरेर मुनि मुनि राखेको।
संसारकै सबभन्दा ठुलो चकटी बुन्दै हुनुहुन्छ हाम्रो आमाले। आमाले अहिले यत्रो ठुलो बनायो ल चकटी। अब यो फिनिसिङ गरिसक्यो आमाले। अब यसलाई जोडेर। हेलो दर्शकबिन, फेरि केही दिन पश्चात हामी चाहिँ हाम्रो आफ्नै आँगनमा चट्ट भाले पकाएर खान जाँदैछौँ। भित्र ग्यास चुलोमा चाहिँ पानी तताउँदैछ दर्शकबिन, भालेको रौँ उखाल्नका लागि। र आमाले यहाँ चाहिँ आगो सल्काउँदै हुनुहुन्छ। आज चट्ट घाम पनि लागेको छैन, पानी पनि परेको छैन। भर्खरै चट्ट 4 बजेको छ। चट्ट इभिनिङमा चट्ट हामी चाहिँ यहाँ मासु, कुखुराको मासु सरर पकाउनु जान लाग्दैछौँ। भाले पनि आउँदैछ दर्शकबिन, हेर्दै रहनु होला भिडियो, बवाल हुनेछ आजको आँगनमा। आगो बल्न सफल भएको छ।
कुतिर माछा सिँच्यो त्यो पनि ढाकेमा अलि कुतिर नहवा पर्छ सिँयाले नि कामिसेको भित्र काम डाँसी।
सानो बान भएको कारणले दाउराहरू पनि सानो सानो चाहिन्छ, तर यो चाहिँ अलिक ठुलो भयो दर्शक पनि, त्यस कारणले यसलाई चाहिँ सानो बनाउँदैछु।
ग्वाले बैलान कि
गिरिराज
मेलो गिर्रा
टुक्रा हुनुको साटो भाँचियो।
भारा हालेको
ल ठिक छ, यस्तो हुनु पऱ्यो कि दाउरा अनि बल्ल बल्छ।
एक धारीको
आगो नि सल्क्यो, दाउरा नि रेडी भयो, दाइ पनि आउनुभयो चट्ट। यो चाहिँ भाले हो कि अस्ति नै खाएको चाहिँ पोथी परेछ होइन, मैले चाहिँ भाले भाले भनेको छु नि त।
भाले, एक धारीको भाले पोथी यिनीहरूले चाहिँ
दाइको गिरिराज कुखुरा कति कति रे? एक धार्ने, एक धार्ने।
एक धारी 2 किलो 410 ग्राम भनेको लगभग एक धारी।
ल ठिक छ।
यसले चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ दिनमा एक नाउलो औँसेलो खान्छ कि।
हेलो हेलो। एक नौलो ऐँसेलु।
हो
20 वटा थियो, 20 वटाले एक नाउला औषधि अनिवार्य दिने मैले, किन मेरो घर अगाडि औषधि टन्नै थियो।
है।
अनि मान्छेले खाना हैरान वाक्कै भयो कि। छैन तिनवटा के गर्नुपर्छ पर्दैन।
पर्दैन।
खतरा देखिहाल्यो यार।
ल भालेलाई तल लानलाई यहाँ आमाले उदाउँदै हुनुहुन्छ सट्ट लाएर। दाइले त्यहाँ चट्ट कुखुराको भुतलाई क्लियर कट गरिसक्नु भएको छ। म चाहिँ खुकुरी उदाउँछु। आमा त्यस अलिकति त्यो बटुकामा पानी दिनु थोरै, यहाँ खुकुरी उदाउँछु म। खुकुरी टल्कियो भने त हाम्रो आर्जु सरले चट्ट खातल खुतल पारी चिटिक्क गोरो बनाएछ भालेलाई।
कारण यो
सोलिड छ, सोलिड।
टक्क भालेको
यहाँ त नभर्दो रहेछ, गाह्रो हुँदो रहेछ। सर नमस्कार। ल आजको हाम्रो टिममा हाम्रो सर पनि आइपुग्नु भएको छ है। यो चाहिँ अचानो यो यहाँ बस्नु त तपाईँ।
फुपूले लसुन सोसुन बनाउनु भयो। अन्त सुन्नुहुन्छ नि
हजुर हल्का हल्का
किन भएन,
दाइ खुकुरी।
टार्गेटमै बनाउनु पर्छ कि
हो
यसरी।
त्यो कुरा बसी के लाग्यो
सोध्छु सोध्छु अनि हतियार अस्ति हो क्या यो भने
त्यो
के
हतियार एकदम भुत्तो न भुत्तो यार।
हतियार
खाएको देखेँ मैले। आलु त तपाईँले 1 किलो 2 किलो बनाउनु सक्थ्यो परे है, खतरा लान्थ्यो यार।
अब के गर्नु, समयले के गर्यो, सबै छुटाइदियो।
के खाएको तिमीले? के खाएको? नासपाती।
आँखा नदेख्नु मतलब नचिन्ने के, बाटा हिँडेको मान्छे एउटा रुखा टुप्पा एउटा तल कहाँ हो कहाँ देख्थेँ, आँखा दिएछ क्या दनक।
हजुर हजुर।
सुगरले नि प्रेसरले हान्छ क्या आँखा दुइटैले हान्छ।
अनि उनीहरूको त्यो नेपाल आँखा हस्पिटल भन्ने ठाउँमा लिएर गएन यिनले, यहीँ जाउँ बाबु भनेर। त्यहाँ चेक गराएको त के भन्छ, म इङ्ग्लिस नजान्ने चाहिँ केही नबुझ्ने चाहिँ गरेँ कि दिमागको एमआरआई गर्नुपर्छ, ब्रेनको एमआरआई गर्नुपर्छ भने। अनि मैले सुनिहालेँ, ए नानी यी मुलाहरूलाई त म पढाइदिन्छु अझै पनि, मलाई शीर्षक दिउँ त एउटा दिनभरि म एक करोड भकाइदिन्छु, म पागल हो?
त्यही त।
ए एक मिनट यहाँ बस्ने होइन, यिनी मुलालाई त म पढाइने क्षमता छ मेरो भने यसै गरी क्या।
इजी हुन्छ कि इजी इजी
अनि वीर हस्पिटलमा कन्ट्याक्ट गर, यस्तो गर उस्तो गर,
इजी इलेक्ट्रो एन्सेफालोप्याथी अनि इजी।
आज हाम्रो घरमा
तथा नाम मलाई त रिस उठ्यो।
पूर्व शिक्षक र यता हाम्रो चाहिँ फार्मासिस्ट दाई दुवैजना स्पेसलिस्ट भेट आउनु भएको छ हाम्रो आँगनमा आज।
अनि काँक्रेबिर्ताको साथीले उतिखेर फोन गर, घनश्याम तिमी कहाँ हो भन, म त तिम्रो जिल्लामा छु भनिदिएँ, 100 प्लस लेखा।
ए
अनि डराउनु पऱ्यो, डराउनु पर्छ।
एक धार्ने गिरिराज कुखुराको मासु 4 भाग लगाइन्छ। हाम्रो सरले चट्ट एक भाग लिएर जानुहुन्छ, बाँकी चाहिँ हामी खाइन्छौँ, घरमा पनि राखिन्छौँ। त्यसपछि यहाँ फेरि यो चुलोमा बनाएर नि खाइन्छौँ इभिनिङमा। ल 4 भाग एकुरेट।
मन भित्र हिजोदेखिको
म झुकेँ, हिजो झुकाएँ,
सरले प्लास्टिक, सरले आफैले प्लास्टिक लिएर आउनु भएको रहेछ है।
फुल हाल्दौ कि यसै गरेर।
बोनस के।
मैले के भनेको छु र कहिले केही भन्दिनँ बा।
ल
एउटा टुकुरो कि तल कि माथि हुन्छ, सुन होइन नुन, नुन होइन, सुन र नुनमा चाहिँ गद्दार गर्नु हुँदैन।
ल ठिक छ, सही हो सही हो। यता लोकल जस्तो यति चाहिँ हाम्रो भुटुवा खाने भनेर चाहिँ राखियो एक भाग। ल मासु काटिसकेको अवस्था, दाइले चट्ट उस दिँदैछ के अरे खचानो।
पछि के लगाएर बनाउँछ कि।
सफा गरेर राखेपछि काट्दा भने होइन। चट्ट ल कराइ बस्छ है दर्शक, चट्ट यहाँ लोकल गिरिराज कुखुराको ग्रेभी भन्दा नि अलिकति बढी हुन्छ झोल चाहिँ यसपालि आज।
ल
ल बोराको मासु बाटामा हाल्नु हो दाइले यहाँ।
यता लाने उठाउने।
हुन्छ हुन्छ,
ल कहाँ राख्नु यहाँ?
त्यता राखिदिनु।
ल
सही छ सही छ।
ल अलि झोला हाल्ने अलिकति है, यो बुङ्गुर जस्तो होइन कि
यताबाट हालिदिउँ दाइ। ए यता त टन्नै रहेछ न त, पछाडि निस्केर बसिया रहेछ, दन्किरहेछ आगो।
हुन्छ।
ढोङ्ग्रो छ दाइ, ढोङ्ग्रो।
सिद्धियो।
फेरि मजाले सुकेको परेछ, हेर न कस्तो।
मर्किएको क्या, मर्किएको चाहिँ अलि बल्छ है, नमर्किएको अलि बल्दैन।
ए राखिदिनु सकियो।
ल है तेललाई अलिकति, ल ठिक छ भयो दाइ।
झ्याप्प लिएर है,
एउटा दिनु दाइ, म हाल्छु मासु चाहिँ दिनु त एउटा।
अलि साइडबाट हाल्नु है, होइन होइन के हाल्नु, साइडमा हाल्नु कि
ल
आगो बढी नबाल क्या।
यसरी चुहाइदिनु हो कि,
हातमा हो। ल
हालिहाल्यो सबै हाल्यो। ए पहिला ठुल्ठुलो हातखोला हाल्ने अस्तिको जस्तै हो।
त्यो त फ्राई गर्नै पर्छ क्या, नत्र मिठो हुन्न क्या, भित्र रातै हुन्छ क्या, यता मासु डढ्छ अनि त्यो हड्डीभित्र रातै हुन्छ, त्यो कुरा हो क्या।
ए सही हो सही हो।
यो
सुरु सुरुमा चाहिँ साह्रो मासु हालेको, अब दाइले
यो साह्रो मासु
टाउको सबै छ यसमा चाहिँ आज।
यसको अलिकति सुप पनि खाने हो क्या आज,
सही हो सही हो।
यसो दिन पनि त्यस्तै पऱ्यो है।
ल
साट्ने
ल ल
त्यो त
यो
मासु थप मासु हालियो।
कोइला झिक्छ अनि बल्ल बल्छ
यो राम्रो मासु, कमल मासु
आमाले उता कोइला निकाल्दै हुनुहुन्छ।
बल्छ क्या आगो। पकाउनु पऱ्यो भित्र
यो नयाँ हुन्छ।
कोइला त्यो त धुवा आउँछ।
हाम्रो दाइ चाहिँ फार्मासिस्ट भएको कारणले यहाँ मलाई चाहिँ सजेस्ट गर्दै हुनुहुन्छ।
प्यारामेडिक्स फार्मासिस्ट
दिउँसो के अरे गर्मीको बेलामा प्रेसर लो हुन्छ, गर्मी सिजनमा समर सिजनमा मानिसहरूको चाहिँ प्रेसर लो हुन्छ अरे दर्शकबिन।
पानी यसो मिलाएर खाने,
कसको लागि चाहिँ खतरा रे दाइ?
विशेष गरेर यो तपाईँको धेरै रोगी, मुटुको प्रेसरको रोगीहरू र अनि अलरेडी प्रेसर लो भएकोलाई।
ए 100 105 जस्तो अलरेडी लो हुने मान्छेहरूलाई चाहिँ के अरे गर्मीमा चाहिँ खतरा हुने होइन?
हजुर हजुर।
त्योभन्दा नि अझै घट्यो भने चाहिँ प्रेसर लो भयो भने चाहिँ, खास प्रेसर लो भयो भने चाहिँ के के सिम्टम हुन्छ दाइ?
अझै खतरा ए प्रेसर लो भने अब अल्छी लाग्ने, झ्याउ लाग्ने, बोल्न मन लाग्ने होइन, शरीर आलस्य हुने र अनि त्यो हुँदा हुँदै अनि उसले चाहिँ भित्र कन्ट्रोल हुन भएन भने, गाह्रो भयो भने चाहिँ तपाईँ फेन्ट पनि हुन्छ।
है।
यतापट्टि बस न, धुवा आएको तिमीतिर।
अनि दाइ यो जस्तै प्रेसर लो भएर जस्तै फेन्ट हुने अथवा आलस्य हुने, एकदम कमजोरी हुने जस्तो फिल भयो भने र नाप्दाखेरि नै प्रेसर लो भएको देख्यो भने चाहिँ खास सबैभन्दा चाहिँ इमिडिएटली के गरेर चाहिँ प्रेसर हाई बढाउने गराउने?
हजुर हजुर यस्तो यदि अब यदि होसमा छ भने, यदि ऊ चाहिँ होसमा छ भने चाहिँ उसलाई अब जुसहरू होइन, उसको चाहिँ प्रेसर यो लो हुनसाथ यो चाहिँ जुन गर्मी सिजनले पानीको कम भएर हुनसाथ उसको फ्लुइड चाहिँ कम हुन्छ।
ए
जहाँ पानी र दुईवटा कम हुन्छ, एउटा फ्लुइड कम हुन्छ, त्यसमा फेरि फ्लुइडमा खनिजहरू कम हुन्छ कि नुनहरू तिनीहरूको मात्रा जान्छ हाम्रो पसिनाबाट।
ए ए
त्यसले गर्दा ऊ चाहिँ कमजोर हुने प्लस फेन्ट हुने चान्स बढी हुन्छ। अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ यदि फेन्ट भएको छैन, होसमा छ भने उसलाई चाहिँ हामीले फ्रुटहरू कुनै या जुसहरू खानिदिने होइन।
नुन पानी भए पनि होइन, जीवनजल।
अनि त्यो सम्भव भएन भने अब हामीसँग फलफुल छैन, यता छैन भने जीवनजलहरू दिने। अनि अब उसले वातावरण चाहिँ कुलिङ वातावरण बनाउने होइन, अनि वातावरण बनाउने। अनि त्यो चाहिँ अनि यदि त्यो चाहिँ होसमा भएको अवस्था, यदि होसमा छैन भने अनि उसलाई चाहिँ वातावरण कुलिङ बनाउने र पोजिसन चेन्ज गर्नु पऱ्यो।
फेन्ट भएको छ
तपाईँको चाहिँ लेफ्ट पोजिसनमा राखेर अनि उसलाई रेस्ट पोजिसनमा राख्ने। अनि चाहिँ तपाईँको चाहिँ अनि त्यो फ्रन्ट पोजिसनबाट तपाईँको खुट्टा यो मुटुको लेभललाई मिलाउनलाई, हाम्रो ब्लड सर्कुलेसन गर्नको लागि अनि खुट्टा दुईवटा खुट्टा उचालेर, दुईवटा खुट्टा उचालेर एकछिन 5-10 मिनट त्यो पोजिसन राखिदियो भने उसको ब्लड राम्रोसँग उचाल्ने, यसरी दुईवटा खुट्टा यसरी उचालेर राख्ने है, राख्ने।
होसको ए ए मुटुभन्दा माथि खुट्टा उचालिदिने होइन? ए
अनि त्यो सम्भव भएछ त्यो गर्ने, यदि सम्भव भएन भने चाहिँ खुट्टामा सिरानी राखिदिने है, सिरानी राख्ने, कुनै सिरानी राखिदिने, कुनै अर्को चिज राखिदिने र मुटु र त्यसको लेभल मिलाउने हो कि।
के राख्ने दाइ? ए खुट्टामा सिरा राख्ने? ए
अनि ताकि अनि त्यसले गर्दा खुट्टाको र
ए प्रेसर लो भनेकै रक्त प्रवाह कम्ती भएर दिमागमा रगत नपुग्नु हो होइन?
राम्रोसँग कम हुने हो है। त्यसले ब्लड सर्कुलेसन कम हुन्छ, अनि अक्सिजन कम हुन्छ, अनि ऊ चाहिँ तपाईँको चाहिँ फेन्टमा जान्छ।
फेन्ट हुन्छ।
अनि
टाउको माथि गरे, ए के अरे खुट्टा माथि गऱ्यो भने चाहिँ टाउकोतिर रगत प्रवाह भएर छिटो होसमा आउँछ।
छिटो खुट्टा र यो छातीको पेटको रगत छिटो टाउकोमा पुग्छ, अनि त्यहाँदेखि हाम्रो होसमा आउने चान्स बढी हुन्छ क्या तपाईँको।
ए सही हो सही हो। यो चाहिँ मैले नै सुनेको थिएँ।
हजुर हजुर। अब बेसार हालौँ।
अब बेसार, नुन, मसला हालेर
ल ल,
लसुन नि
ए होइन लसुन पिनेको पिन्नु न, लसुन र अदुवा
कतिखेर हाल्ने लसुन? दिनु त आमा।
पिने होइन,
छ नि
यो चाहिँ लसुन हाल्यो यहाँ, यहाँ दाइले नुन हाल्दै हुनुहुन्छ।
अलि नुन कम हाल्नु पऱ्यो होइन।
हिजोको यस्तो हुने भयो।
ल है।
बेसी बेसी।
यो कुद्यो के भयो।
त्यतिकै म चाहिँ नि गर्दिनँ त।
अनि यसलाई चाहिँ धेरै टमाटर हाल्नु पर्दैन बाबु, अदुवा टमाटर कम हाले नि हुन्छ।
ए
ल यो अदुवा लसुनको पेस्ट यो पाकेन भने गनाउँछ, अनि यो धेरै हाल्यो भने मिठो हुन्न।
त नि हो। अहिले चाहिँ मसला हाल्दैछ, मिक्स मसला।
ल यति हाल्ने, अनि अलिकति झोल हाल्ने।
यो राखिदियो दियो।
ल है त, ल ल
दाइको लागि थोरै भयो फेरि हाल्नु।
होइन हुँदैन हुँदैन हुँदैन, यो होइन।
मैले 5वटा ल्याएको थिएँ कि दाइले।
म तिमीले भनेको त के अरे अब गर्मी।
ए, जस्तै लो प्रेसरवाला मान्छे छ होइन,
त्यसो होइन, अब गर्मी।
अनि उसलाई बेसरी गर्मी भएर हतहती पोल्यो भने, पोल्यो भनेर पानी खन्याउनु हुन्छ कि हुँदैन क्या?
हजुर। हजुर। पानी खनाउनु हुन्न झन्। त्यो झन् तपाईँको चाहिँ तपाईँको पानीको नि कति हुने हुन्छ कि मात्रा हुन्छ कि तपाईँको चाहिँ पानी र त्यो तातो र चिसो रियाक्सन हुन्छ। अनि अर्को खतरा हुन्छ।
ए।
अनि तपाईँको चाहिँ
जस्तै त यो गर्मीमा चाहिँ, गर्मी सिजनमा चाहिँ प्रेसर लो भइराख्ने मान्छेलाई चाहिँ किन चाहिँ खतरा हुने रहेछ?
हजुर।
के कारणले चाहिँ त्यस्तो खतरा हुने रहेछ?
यस्तो यो चाहिँ खतरा चाहिँ विशेष गरेर दुईवटा कारणले हुन्छ। तपाईँको एउटा चाहिँ अलरेडी प्रेसर लो भएकोलाई, एउटा चाहिँ तपाईँको चाहिँ ऊ बिरामी भएर दीर्घ रोग लगाएर उसले चाहिँ मुटुको रोग, सुगर रोग, प्रेसरको रोग लगाएर रोग लगाएर औषधि खाइरहेकोलाई यो खतरा हुने चान्स बढी हुन्छ।
ए।
है। अनि र अब खतरा भन्ने चान्स बढी हुन्छ। अनि यदि चाहिँ अब ऊ खतरामा चान्स बढी भएर खतरामा गयो भने ऊ अब उसको अवस्था के छ, खतराको अवस्था के छ, सामान्य उसलाई अल्छी लाग्ने, झ्याउ लाग्ने यसो अनि आलस्य भएर ऊ चाहिँ हो कि होइन। अब उसलाई चाहिँ अनि कहिले कहिले अक्क लाग्छ, चक्क लाग्छ, अनि चक्क लाएर अक्क लाएर उसलाई चाहिँ गाह्रो भएर ऊ चाहिँ होसमा छ भने तपाईँको चाहिँ अब उसलाई चाहिँ कुलिङ वातावरण बनाएर पोजिसन
शीतल शीतल वातावरण बनाउने,
पोजिसन मिलाएर होइन। अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ अब फ्लुइडहरू मेन्टेन गर्नु पऱ्यो। यसो तपाईँको चाहिँ अब भए फलफुलहरू दिने, जुसहरू दिने, नभए पनि जीवनको पानीहरू दिने। केही समय त्यसरी चाहिँ 5-10 मिनटमा बिस्तारै रिकभर भइहाल्छ। यदि उसको चाहिँ होसको अवस्था छैन भने उसलाई एबिसी मेन्टेन गर्नु पऱ्यो, उसको एयरवे ब्रिदिङ एबिसी मेन्टेन गर्नु पऱ्यो। एबिसी एयरवे ब्रिदिङ र सर्कुलेसन भन्ने हुन्छ क्या।
एबिसी भनेको के दाइ?
रक्त सञ्चार कसरी चलाएको छ, ब्रिदिङ श्वास कसरी फेरिएको छ,
उसले हावा कसरी पाइरहेछ भन्ने
त्यो हेर्नु पऱ्यो। अनि त्यो हेरेर कसरी त्यो हेर्ने त नि टक्क। अनि उसले अब त्यो हेर्ने चाहिँ अब यसो अब होसमा छैन तर चाहिँ उसले अब जिब्रो टोकिया टोकेको छैन, दाँतको अवस्था कस्तो छ, जिब्रो टोकिएर बाहिर छ कि अथवा जिब्रो टोकिएर भित्रै एक साइड अनवाय भएर बसिरहेको कि, अनि अथवा कुनै अप्ठ्यारो भइरहेको छ कि, त्यो हेर्नु पऱ्यो। अनि त्यहाँदेखि उसको अब कपडाको पोजिसन कस्तो छ, कपडाहरू कुनै अब टाँक भएको कपडाहरू टाइट छ कि, त्यो टाइट कपडाले त्यो टाइट टाँक गर्दा त्यो चाहिँ तपाईँको चाहिँ उसको पोजिसन मिलेपछि त्यो घाँटीमा अप्ठ्यारो हुन जान्छ क्या, घाँटीमा माथि सर्छ। अनि त्यो घाँटी सरेपछि चाहिँ त्यसले चाहिँ अब थिचिन्छ, त्यो अब टाँकहरू खोलिदिनु पऱ्यो। अनि त्यसलाई पोजिसन मिलाएर अनि उसलाई चाहिँ तपाईँको चाहिँ मुटु र खुट्टाको लेभल चाहिँ मिलाउनु पऱ्यो।
खुट्टा चाहिँ माथि हुनु पऱ्यो होइन?
खुट्टा माथि उठाएर माथि 5-10 मिनट माथि उठाइदिएपछि अनि तपाईँको चाहिँ बिस्तारै त्यो चाहिँ अनि कुलिङ वातावरणमा आउने, 5-10 मिनट माथि बनाउने। अनि त्यसपछि अनि त्यहाँदेखि चाहिँ बिस्तारै अनि त्यो सम्भव भएसम्म त्यो गर्ने, त्यति सम्भवै भएन भने अब खुट्टामा सिलिङ राखिदिने।
जस्तै कोही प्रेसर लो भएको मान्छे यसरी गर्मी भएर पसिनाले लुथुर्कै भिजेर ढल्यो भने त्यो पसिनाले भिजेको लुगाहरू चाहिँ निकाल्नु दिनु पऱ्यो त्यसो है?
हजुर। निकाल्ने त्यो यसरी खतरा भयो। हामीले झन् त्यो गर्मीको समयमा गर्मीले यसलाई प्रेसर लो भएर, गर्मीको कारणले प्रेसर लो भएर यसलाई यो अवस्थामा आएर भन्ने झन् प्रमाण भयो झन् त्यो। यदि के प्रमाण, तपाईँले कपडामा पसिना देखियो नि त, हो कपडामा पसिनाको चिसो थियो, हो त्यो भनेको प्रमाण के भयो भने गर्मीले गर्दा उसले प्रेसर लो भएर लडाएछ भन्ने बुझियो, झन् राम्रो प्रमाण भयो तपाईँको त्यस्तो। त्यो भेट्नु भयो भने नि
त्यो लुगा चाहिँ त्यो चिसै लुगा लगाइराख्ने कि लुगा फुकालिदिने?
होइन, चिसो नलगाउने, त्यसलाई फेरि अब त्यसलाई वातावरण फ्री गरेर अनि
ए, त्यसलाई निकालिदिनु पऱ्यो लुगा, चिसो लुगा निकालिदिनु पऱ्यो।
एक साइड गरेर लेफ्ट साइड गरेर अनि त्यहाँदेखि चाहिँ टाँकहरू गरेर अनि यो रय फ्री गरिदिनु पऱ्यो क्या तपाईँको।
ए
अनि हावाको वातावरणलाई कुलिङ बनाइदिनु पऱ्यो क्या तपाईँको।
ए, उसको शरीरले शीतल हावा पाउने गरेर।
पाउनु पऱ्यो तपाईँको त्यसो भएर नगुम्सिने तरिकाले, नगुम्सिने तरिकाले अनायास पोजिसनमा, विशेष गरेर लेफ्ट पोजिसनमा राखिदिनु पऱ्यो तपाईँको।
जस्तै बिहोस भयो होइन, एउटा बिमारी प्रेसर हाई भएर, ए मतलब लो भएर पसिनाले भिजेर, त्यसपछि ऊ एकछिनपछि होसमा आयो अरे ल मानौँ तपाईँले भने जस्तै खुट्टा माथि उचालेर, त्यसपछि ऊ नर्मल भयो, पानी सानी खायो होइन, ऊ त थाकिरहेको हुन्छ नि, उसलाई चाहिँ नर्मल्ली बेडमा सुताउनु मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर।
निदाउन दिने मिल्छ कि मिल्दैन?
होइन, त्यो पोजिसनमा कुलिङ वातावरणमा उसलाई निदाउन दिने।
ए।
अनि
जस्तै प्रेसर लो हुँदाखेरि निदायो भने निदाइ निदाइ हुनसक्छ भनेर।
हुँदैन, हुँदैन।
हुँदैन है?
कस्तो अवस्था हामीले के गर्छौँ भने गाउँघरमा यसरी त्यस्तो मान्छेलाई यसरी उठाएर ठडाएर यसरी उठाएर यसरी उठाएर अनि हामी चाहिँ हात मिच्ने के मिच्ने अनि त्यहाँदेखि चाहिँ हाम्रो काखमा उभिएर राख्छौँ कि होइन। अनि त्यो पोजिसन राख्नुहुन्न, कहिले पनि त्यो पोजिसन राख्नुहुन्न। त्यो हामीले त के गर्नु पर्यो, त्यो पोजिसनले झन् अप्ठ्यारो मुटुमा अझै झन् दिमागलाई टाउकोलाई झन् असर गर्ने हो किन
दिमागमा रगत प्रवाह भएन नि होइन?
रगत सञ्चालन हुने भयो नि त। त्यही भएर उसले त हामीले त सिताएर मुटु र लेभल खुट्टाको लेभल मिलाएर टाउको लेभल मिलाएर त्यो पोजिसन राख्नु पर्यो।
सिधा सुताउने, निदाउन दिए पनि थोरै सिरानी खुट्टामा राखेर मजाले निदाउन दिने
हो त्यसरी दिने, तर उठाएर राख्नुहुन्न, उठाएर राख्नुहुन्न, कहिले उठाएर राख्ने।
सही हो, सही।
अनि त्यति गर्दा नि तपाईँको चाहिँ गर्दा गर्दै नि भएन, अझ होसमा आएन भने तपाईँको चाहिँ तुरुन्तै हस्पिटल लानुपर्छ र अनि त्यहाँदेखि फ्लुइड मेन्टेन गरेर हस्पिटल लानुपर्छ। र अनि अर्को कुरो चाहिँ
फ्लुइड भन्नाले सकेसम्म तरल पदार्थ पिलाउनु पर्यो।
होइन, मुखबाट खान नसकेपछि बेसी अवस्था मुखबाट खान सक्दैन, नसकेपछि उसलाई चाहिँ आइभी ओपन भेन ओपन गरेर नसाले मागे सङ्घ संस्थामा स्वास्थ्य संस्थाहरूमा भेन ओपन गरिन्छ। भेन ओपन गरेर त्यसले ब्लड सर्कुलेसन हुन्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँको अक्सिजन पास हुन्छ, ब्लड सर्कुलेसन हुन्छ। अनि त्यसपछि त्यसले चाहिँ तपाईँको सके बच्छ, नभए पनि ठाउँमा पुग्छ। त्यसले भेहिकलको काम, एउटा एम्बुलेन्सको काम गर्छ क्या तपाईँको ठाउँमा। अनि ठाउँमा पुऱ्यायो भने बच्ने हो नि त, ठाउँमा नपुगे त बच्दैन, ठाउँमा पुऱ्याउने काम गर्छ क्या त्यसले तपाईँको त्यो काम गर्छ। अनि हामीले फेरि अब प्रेसर अहिले होस बेहोसमा थियो, अब यस्तो वातावरणमा अहिलेको यो चर्को वातावरणमा यो चर्को समयमा यो गर्मीको समयमा उसलाई चाहिँ यो जुन प्रेसर लो भएर ढलेर तपाईँको चाहिँ ऊ ढल्यो, ढलेर चाहिँ उसले ऊ चाहिँ बिस्तारै रिकभर भयो। रिकभर भयो भने उसलाई चाहिँ हामीले चाहिँ अब कहिले कहिले आफै रिकभर हुन सक्छ, कहिले कहिले हामीले चाहिँ अब फ्लुइड मेन्टेन गरेर जुसहरू दिएर वातावरणलाई कुलिङ गरेर अनि त्यसरी नै आफ्नो ठाउँ रिकभर हुन सक्छ। रिकभर भयो भनेर त्यतिकै छोड्नुहुन्न। अनि उसले अब हिस्ट्री, उसको हिस्ट्रीहरू बुझ्नुपर्छ। अब आफू सम्बन्धित मान्छेहरूसँग ऊ सम्भव भए उसँग, नभए उसको सम्बन्धित मान्छेहरू बुझ्ने। यदि उसले औषधि खाएको छ भने अहिले कहिले कहिले त्यो औषधि चाहिँ छोड्नु पर्ने अवस्था आउँछ लो भएर एक दुई डोज, अनि त्यो छोडेर अनि सम्बन्धित डक्टरसँग सल्लाह गर्ने।
ओके।
अनि फेरि प्रेसर चाहिँ कहिले कहिले हामीले त्यो एकछिन बढ्छ, एकछिनपछि घट्न पनि सक्छ। त्यही भएर हामीले चाहिँ अहिले ठिक भयो भनेर छोड्नुहुन्न,
फेरि तुरुन्तै घट्न सक्छ होइन?
छोड्नु सक्छ, घट्न
जस्तै पानी खायो, जीवनजल खायो अनि नर्मल भयो भनेर
त्यसले एकछिन बढाउन सक्छ, फेरि घट्न सक्छ। त्यो चाहिँ हामीले चाहिँ म्यानेज गरेर गर्नुपर्छ, मोनिटरिङ गरेर गर्नुपर्छ।
ओके दाइ, ओके। ल यहाँ पाक्नै लागेको अवस्था छ भने यता हाम्रो आमाले ठुलो चकटी बुन्दै हुनुहुन्छ।
नतुरेर मुनि राखेको।
संसारकै सबभन्दा ठुलो चकटी बुन्दै हुनुहुन्छ हाम्रो आमाले। आमा चाहिँ यहाँ पुरा
र भाइ कुनै पनि बिरामीले कसरी म्यानेज गर्ने भन्ने हुन्छ, उसको एउटा फर्मुला हुन्छ। SOAP, soap भनेको साबुन हो, सोप भनेको साबुन हो। साबुनको सूत्रको फर्मुला हुन्छ क्या।
ए
त्यसैको तपाईँको है यो भनेको प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ नि त, यो प्र्याक्टिसबाट थाहा हुने हो। यो कुनै तपाईँको यो जसले बढी प्र्याक्टिस गरौँ, म त हिजो 11औं तहको डक्टरहरूसँग धेरै मैले त अब जस्तै अहिले लगभग मैले मेडिकल मात्रै तपाईँको चाहिँ मैले किताब मात्रै तपाईँको चाहिँ 5 वर्ष पढेँ, तपाईँको थ्योरी मात्रै 5 वर्ष पढेँ र अनि प्र्याक्टिकल अनुभव त आज 20-25 वर्ष भइसक्यो तपाईँको। यो प्र्याक्टिस हो। यस्तो केस देखेको छु मैले जो अहिले तपाईँको चाहिँ किताबमा देखाएको छ, त्यो ब्याचलर गर्ने डक्टरले पनि तपाईँको त्यो केस देखाएन, किताबमा पढ्यो तर व्यवहारमा देखाएन। ऊ नदेखिकन ऊ बुढो भयो, मऱ्यो, पेन्सन पाक्यो, त्यस्तो अवस्था पनि छ क्या। तर मलाई कसरी सम्भव भयो त्यो प्र्याक्टिकल भने मैले चाहिँ लेबर गर्थेँ, 24 घन्टा ड्युटी गर्थेँ कि हस्पिटलमा। 24 घन्टा ड्युटी गर्दा त त्यहाँ तपाईँको चाहिँ एउटा केही नि छुटेन नि त, छुटेन क्या।
24 घन्टा गरेपछि त जुन केस आए पनि थाहा हुन्छ।
त्यसले गर्दा चाहिँ मलाई त्यो यो सजिलो भएको क्या तपाईँको यो त्यसो भएर चाहिँ यो अरू र ममा धेरै फरक छ हेर्नु तपाईँको।
थाहा पाएँ, थाहा पाएँ।
अनि यो म्यानेज गर्ने भनेको SOAP सोपको सूत्र हुन्छ एउटा। पहिला हामीले सब्जेक्ट सोध्नु पऱ्यो, एसको SOAP, S भनेको सब्जेक्ट हो, कुन विषयले आयो,
कुन विषयले त्यो बिमारी
आयो अब है, उसको विषय एउटा उसले भन्छ हामीलाई। हामीले वेलकममा सब्जेक्ट सोध्नु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ स्टार्टिङको सब्जेक्ट सोधेपछि अनि ओको आयो, SOAP, ओ आयो, ओ आएको उसको अब्जेक्ट हुन्छ फेरि त्यसको एउटा, उसको उद्देश्य के हो त? अब सब्जेक्टको त एउटा अब्जेक्ट हुन्छ नि त, उसको उद्देश्य के हो त तपाईँको? त्यो उद्देश्यलाई हामीले फेरि अब ए आयो फेरि एसेसमेन्ट, हामीले एसेसमेन्ट गर्नु पऱ्यो, एभ्यालुएसन, मूल्याङ्कन गर्नु पऱ्यो होइन। र मूल्याङ्कन गरेर अब यस अर नो, हुन्छ हुँदैन, के गर्ने के नगर्ने, सम्भव छ छैन, त्यसलाई एउटा एस लास्टमा आयो पी, प्लानिङ बनाउनु पर्यो। सम्भव छ कि छैन, हुन्छ हुँदैन, कस्तो खालको होइन, हामीले केसँग उसलाई केसँग गर्न सकिन्छ उसको अब्जेक्ट अनुसार। हो, त्यसरी चाहिँ हामीले म्यानेज गर्ने तरिका त्यो हो।
सही हो, सही हो।
हरेकको थ्योरी हुन्छ नि, हेर्नु थ्योरी हुन्छ। अनि टेक्निकल भनेको यो हो कि तपाईँको।
एकैचोटि दुईवटा आएर बस्यो, एउटा त उड्यो।
अलिकति पानी हाल्ने भयो।
अँ हुन्छ भाइ।
अनि
अँ दाइ हाल्ने हाल्ने।
खै
म त जानै मिल्दैन।
खै
है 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 गयो।
रस कति हाल्ने भन्ने,
आज चाहिँ चिउरा।
रस कति हाल्ने भन्ने कुरो हुन्न, हामीले भुटेको मसला कति हाले भने त्यो अनुसार हो। है सबै नटिप्ने कि है कि सबै टिप्ने हो र?
ठुल्ठुलो ठुल्ठुलो टिप्नु न, सानो सानो राख्नु।
त्यही त नि। हजुर यति राखौँ।
ऊ त्यहाँ त्यहाँ छ यहाँ। ल
ल भयो, यति भए पुग्छ है।
जानु।
ल ल यसो छरिदिने ल है
ओके दाइ। ग्रेभी भन्दा नि झोलवाला भयो, सुपवाला भयो, मिठो हुन्छ दर्शक पनि तैपनि।
है। ल खाने भयो।
त्यही
ल
दिदी पनि आइपुग्यो ठ्याक्कै।
तपाईँ छैन, मैले आज खाने के ल्याएँ
ए
ल आमा तामा तामा तरकारी
आमालाई
तरकारी
आलु र तामा हजुर छेपारीलाई जामा
गङ्गटालाई इस्टाकोट ए भ्याकुटाले जानु हो
भ्याकुतालाई आमा दुई दुईवटा रहेछ है। ल ल ल ठिक छ ठिक छ।
भ्याकुताले जानु ऊ टिसिनेरो होला नि भाँडा होला।
ओइ
के हो?
गुन्द्रीमा बसेर खान लागेको अवस्था छ हाम्रो।
दिदीले मोबाइल चलायो आएर
ल ल ल
खोजेर राजु नम्बर हेर्नु
दाइ ल आज चाहिँ भुजाको साटो चिउरा खान लागेको अवस्था। ए आज
यो काट्नु पर्ने कि
मन पनि आएको कि यो तुलसी मात्रै आएको त।
एउटा होला।
पहिला धेरै धेरै न दाइ, ठिक्क ठिक्क। ए दाइ उसो काट्नै बिर्सेछ नि त यार, गाजर कहाँको छ नि पस्काउँदै थियौँ, फेरि सलाद काट्नै बिर्सिया रहेछ।
ए काट्ने नि अहिले हाल्नु न।
यहाँ खसाइदिनु दाइ यो। ल ठिक छ।
कुइन लागेको ए हो किन
अँ कुहिहाल्छ, फालिदिनु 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 यता मुनतिर मुनतिर।
म नखाने, यसले भित्र हुन्छ फाल्ने।
अँ
यो कुँडो भने कुँडो खान्छ नि, बुङ्गुले खान घिन नखाने हेर।
ए गइसक्यो। अँ खान्छ त किन
ल ल आउनु दाइ।
ल चम्चा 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 ल्याउ चम्चा।
ए अँ ल भयो,
अस्ति नै खाँदा नि हाम्रो त पहिला मासु हालेर भुजा हालेको।
तिन ठाउँ मात्रै हाल्नु, तिन ठाउँ मात्रै हाल्नु।
किन?
ल भयो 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 हाल्नु क्या।
तिम्रो बाबा हो र? हाम्रो भाइ हो, मेरो भाइ हो। नानी कहाँ छ?
खै वाइफाई चलेन, गयो होला त्यसले।
के रे सानो, के रे मासु खान्छौ? ल ल ल
झोल हालिदिउ है।
ल आयो आयो,
तेरो चाहिँ आलुतिर खाने म फेरि।
ल ल ल आइज खानु।
खै त ऊ छाकुडीले
ल ल ल ल
कति मिठो भयो।
चिउरा त गाजर खान दिदी, गाजर खान? उदाले जस्तो हेर्न, झोलै नभएको थियो।
झोल त सुकिसक्यो, झोल त सुकिसक्यो।
हँ ऊ त्यहाँ कराईमा हाल्न, कराईमा छ त।
कसले पकाएको आज चाहिँ?
ऊ दाइ नै हो, दाइ।
खुर्सानी कति नै हालेन।
बिर्सेछ क्या,
हाल्ने भनेर ल्याएको त हालेन।
हाल्ने भनेर ल्याएको ल्याउनु त। आज हाम्रो फेरि गफ छुट्टै गयो नि त दाइ, त्यो गफले गर्दाखेरि बिर्स्यो कि।
मिठो होइन, सस्ता है,
अह
होइन गफ सुन्न भोलि पर्सि काम लाग्ने गफ हो नि त फेरि यो।
मिठो एकदम असरै कम हुन्छ यसको,
स्वास्थ्यको लागि एकदम सबै मान्छेले सुन्नुपर्ने गफ भएको छ नि त हाम्रो।
एकदम राम्रो छ।
हाम्रो दिदीले चिउरा मासु चाहिँ बेसरी मन पर्दो रहेछ। मासु सकिसक्यो, झोल पनि खासै छैन, पका पका गरेर खाँदैछ।
चिनी हालेर लाने,
ल दिदी खाऊ खाऊ।
चिनी हालेर अनि खाजा लानु पऱ्यो भोलि भनेर।
कहाँ खोला जाने?
पानी आएन भने खोलामा जाने भनेर।
ए
आज भरि भट्का छैन।
बिहान बनाएको,
बिचरा दिदी, बिचरा गोठालो वनबाट आएर भोक लागेको थियो होला दिदी है।
बिहान बनाएको।
दिदी
वनमा जाँदाखेरि भएन, अघि नै सुनाएन।
त्यही त नि,
जिन्दगी बढ्छ, खान नपाई मर्छ भनेर भोक लागेको थियो, चिउरा मासु खान पायो, अब मर्दैन भने।
यो विशेष गरेर भोक त जसलाई लाग्छ, भोक त जसलाई लाग्छ। अझै भोक लाग्ने भनेको त कि गोठाल्ने, गोठालो जाने मान्छेलाई, अनि पढाउने मास्टरलाई, अनि तपाईँको चाहिँ हलो जोत्नेलाई हो।
कि त मेला जाने।
बेसै लाग्ने भाइ, ए लाग्छ के ल यो अझै हुन्छ कि होइन के मेला जाने पनि त कराउनु पर्दैन, कर जसले कर।
बन्द गर न के
ल आमाले अहिले यत्रो ठुलो बनायो ल चकटी।
अलिकति बढाइदिनु
अब यो फिनिसिङ गरिसक्यो आमाले। अब यसलाई जोडेर सुकुल जस्तो हुन्छ, यस्तै हुन्छ पछि।
हो।
सुकुर
अब हाम्रो काम सकियो। दिदी जानलाई रेडी, दाइ पनि जानलाई रेडी।
रेडी भएको म पनि।
हजुर रेडी
अब हामी चाहिँ चट्ट आमाहरू खाना खान्छ, सुत्नुहुन्छ।
रेडी रेडी हो।
आमै नानुले है 6000 मिस्ने है।
बाई बाई गर्नु, बाई बाई।
ए बाई बाई।
कुनाहरूले गर्ने बाई बाई। ल ल दर्शकबिन, इभिनिङको आजको छोटो भेटघाट थियो दिदी दाईहरूसँग, चट्ट रमाइलो भयो।
ल गयो म,
ल जा दिदी है, बाघ आउला, मकै बारेमा बाघ आउला है।
ल ल गएँ ल। ए यो पनि हाल्दैन यहाँ। हे तेरो बाघ म देखेर डराउँछ, बुढी मान्छेलाई त केही गर्दैन। ए ल मैले भन्थेँ न आमालाई टोक्छ भन्थेँ नि कमिलाले।
यहाँ कमिला यो कुहेको काँक्रो सुँगुरलाई।
सुँगुरलाई
ल जा है।
उयो पनि हाल, ए बटुका बटुका यहाँ हातमा यसमा।
के?
ल भयो ल, यसरी जान्छ है।
ल ल ल ल ल ल bye Good night, good night, good night.
ल गयो है, good night.
ताने हुन्थ्यो कि
ल अहिले खुम्चाउँदैछ आमाले।
डोरी ल्याएर टना गऱ्यो भने सक्छ होला।
भोलि गरे हुन्न,
भोलि त बिहान बिहान कुन बेला दिन्छ
फेरि सुक्यो भने फेरि तान्ने गाह्रो हुन्छ होला नि।
त नि। त्यसो भएर ऊ त्यो त्यसलाई जस्तै हो ल्याउने।
के के डोरी ल्याउने त फेरि? ल यो बिजुलीको तारले, यस्तो तारले आमाले यता सुल्काएर बाँध्दै हुनुहुन्छ। हात नजिक गर्नु न, टाढो भयो क्या। के कोहरू गर्दै ल्यायो भइहाल्थ्यो।
यिन फेरि यिनीहरूको
यहाँ गर्नु न, यहाँ चुरुप पार्नु न, यहाँ यसरी, अनि पो यसरी चुरुप हुन्छ।
पहिला यो पन पन न, यसलाई नि म लान्छु। कता छिराएको होला, उल्टो छिराएछ क्या।
अन्त नि।
यतापट्टि छिराउनु पर्थ्यो। खै छोड्नु त, छोड्नु त।
सानो सानो छिरेकी फेरि यल्पट्टि हजुर मन फेरि।
यहाँ, यहाँ। पन, पन।